मैले यो प्रपर्टी बेच्न पर्ने, हजुरले किन्न पर्ने हो भने मैले मालपोतमा गएर दुःख पाउनुपर्छ र त्यो अनलाइनमा बसेर सबै काम गरिसकेपछि मात्र हामी खालि भेरिफिकेसनको लागि मात्र गयो भने स्ट्याम्पिङ भइहाल्यो।
जिन्दगीभर काङ्ग्रेसलाई भोट हालियो, अरूलाई हालिएन। अब चाहिँ यसपालि चाहिँ काङ्ग्रेसलाई भोट हालिँदैन।
तपाईँले जुनसुकै आफ्नो पेसा व्यवसाय छोडेर देश निर्माणको लागि हाम्रा ठेकेदारहरूले सक्दैनन्, अब म जिम्मा लिन्छु, म गर्न सक्छु भनेर तपाईँले गर्नुभएको छ, अभियान थाल्नु भएको छ। त्यसमा हामी जस्ता युवाहरूको साथ र समर्थन
होइन, मैले त उहाँको त्यो उहरूमा पनि यसो फेसबुकहरूमा यताउता हेर्दाखेरि पनि सब राम्रै राम्रो राम्रै राम्रो देखेको, मलाई आफैलाई भित्रैबाट प्रभावित भएको हो।
नेक्स्ट जेनेरेसन भनेको यहाँहरूको हो, मेच्योरिटी पनि हुन्छ, देश विदेशको अनुभव पनि छ, त्यसैले बिहा फर
हजुर, हजुर,
नेपालको निर्माणमा चाहिँ म जस्तो हुन्छ सहयोग गर्न तयार छु।
हामी युवाहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ हामी देश विकास गर्न सक्छौँ, डेभलपमेन्ट कसरी हुन्छ, उहाँले त्यसको बारेमा जहिले पनि गर्नुभयो।
अब तपाईँको जित चाहिँ निश्चितै छ, अब हेरौँ यसमा यो क्षेत्रमा पनि होइन राम्रो छ, दाइको नाम चाहिँ एकदम व्यापकै छ होइन, अब के हुन्छ हेरौँ।
हजुर, We want to make this country better for your generation.
Yes sir, we want change अनि।